यति बेला हामीसँग हुनुहुन्छ युवा अभियन्ता सन्तोष राई सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, धेरै धेरै धन्यवाद हजुरलाई।
धरानका मेयर हर्क साम्पाङलाई अख्तियारमा उजुरी परेछ, अख्तियारमा मुद्दा हालियो अरे भन्ने सुन्नमा आयो। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ? के कारण मुद्दा हालियो, किन हालियो, कसले हाल्यो, तपाईँको विचारमा के लाग्छ सर?
मैले पनि सर यो मिडिया मार्फतै चाल पाएँ, उहाँलाई अख्तियारमा चाहिँ उहाँमाथि मुद्दा हालिएको छ भन्ने कुरो चाल पाइयो। यो चाहिँ सर अत्यन्त गलत कुरो हो। यो मुद्दा हाल्नु भनेको चाहिँ समस्त नेपालीहरूमाथि नै एउटा मुद्दा हाल्नु जस्तै हो। किन भन्दाखेरि यो एउटा सामाजिक काम थियो, एउटा सामूहिक काम थियो।
होइन, किन मुद्दा हालिएछ?
सर यो मलाई जहाँसम्म लाग्छ यो चाहिँ हाम्रो अहिले जुन चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ नि, त्यो चाहिँ अलिकति उहाँले नबनोस् कि भन्ने हेतुले चाहिँ हालेको हो कि भन्ने मलाई पनि शङ्का छ।
त्यहाँ धेरै पैसा उठ्यो भनेर। ए
किन भन्दाखेरि अब विभिन्न पार्कहरू त बनिसक्यो, विभिन्न पार्क मात्र नभएर अन्य विभिन्न चिजहरू पनि बनिसकेका छ। अब यो चाहिँ उनीहरूको एउटा षड्यन्त्र हुनसक्छ कि त सुम्निमा पारुहाङ चाहिँ यसलाई नबन्न दिनको लागि चाहिँ उहाँहरूको षड्यन्त्र हुनसक्छ भन्ने मेरो चाहिँ बुझाइ छ सर। र यो उनीहरूले मुद्दा हाले तापनि यो रोक्नेवाला छैन। किन भन्दाखेरि यो चिज भनेको समस्त नेपालीहरूको हो, अझै यो नेपालको सबैभन्दा पुरानो सभ्यताको एउटा प्रतिमा पनि हो। त्यति मात्र नभएर अझै किराँत सभ्यताको पनि एउटा यो पहिचान हो। यो पहिचानमाथि यस्तो खालको प्रहार गर्नु चाहिँ अत्यन्त गलत हो र हामी सबैले बुझेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र हर्क साम्पाङजीलाई साथ र सहयोग गर्नुपर्छ। र ती जसले मुद्दा हाल्यो ती व्यक्तिहरू चाहिँ अराजक तत्त्वहरू हुन्। उहाँहरूको मनबाट चाहिँ सुम्निमा पारुहाङ बन्न नदिने एउटा जुन खेलवाड गर्नु भइरहेको छ उहाँहरूले, त्यो चाहिँ गलत हो।
होइन, किन रहेछ सर सुम्निमा पारुहाङको प्रतिमा नबन्नु पर्ने कारण, किन बन्न नहुने?
अब सर यसमा चाहिँ सिधै कुरा भन्दाखेरि अब त्यो बन्यो भनेदेखि किराँत सभ्यताको एउटा पहिचान बन्छ भन्ने हेतुले पनि उहाँले त्यो अवरोध गरेको हुनसक्छ एउटा चाहिँ। अर्को चाहिँ धरान भनेको चाहिँ विशेष गरेर सबै भाषिक समूह, सबै जाति भाषिक समूहहरूको चाहिँ एउटा ठाउँ पनि हो। त्यो ठाउँको विकास हुन नदिनुको लागि पनि उहाँले अवरोध गरेको हुनसक्छ सर। र अरू कुरो चाहिँ तपाईँको राजनीतिक कारण पनि हुनसक्छ, जसरी हर्क साम्पाङलाई फेलर गराउनुको लागि हुनसक्छ। यी विविध कुराहरूले गर्दा चाहिँ उहाँहरूले यो गरेको हुनसक्छ भन्ने मेरो ठाउँमै हो सर।
होइन, अब सुम्निमा पारुहाङको प्रतिमा नबन्नु भनेको किराँत सभ्यताको विरोध गर्नु हो। किराँत सभ्यताको विरोध गर्नु भनेको सम्पूर्ण किराँती समुदायको विरोध गर्नु हो, भनेपछि अपमान गर्नु हो।
अपमान गर्नु हो
होइन, भनेपछि कतिपय किराँत राई समुदायभित्रबाट विरोध आएका होलान्, कति गैर किराँत राई समुदायबाट विरोध आएका होलान्।
त्यसैले।
भने चाहिँ यी किराँत राई समुदायबाट विरोध आउँछ भने वंशगद्दारहरू भए, होइन?
हजुर हजुर,
सुम्निमा पारुहाङको प्रतिमा नबनोस्, यसलाई मुद्दा हाल्नुपर्छ, अख्तियारमा हाल्नुपर्छ भन्नुको आशय त वंशगद्दार नै त हो, होइन र?
एक त्योभन्दा पनि अझै माथिको स्थान हो क्या सर यो चाहिँ। यो वंशार गद्दार भन्दा पनि ठुलो अपराध हो सर यो चाहिँ। किन भन्दाखेरि एउटा संसारमै एउटा किराँत सभ्यता कहीँ देख्नुहुन्छ सरले? कतै छैन नि संसारमै, विश्वमै हेर्नुहोस् त 200वटा देशमा कतै छ त? छैन, त्यो नेपालमा छ। त्यो नेपालको आदिम पुर्खाहरूको धरानमा बन्नु भने त सम्पूर्ण विश्वले नै एउटा स्वीकार्नु पर्ने हो नि त। त्यस्तो चिजलाई चाहिँ नेपालकै केही आफ्नो समुदायभित्रकै किराँत राई दाजुभाइहरूले पनि त्यसलाई अवरोध गर्नुहुन्छ भने त्यो जतिको घातक केही पनि हुन सक्दैन।
भनेपछि पहिचानको मुद्दा कमजोर बनाउन पनि यहाँनिर खेल देखियो, होइन? अब जसरी हामीले भन्ने गरेका छौँ, यदि पहिचान सहितको सङ्घीयता चाहने हो भने, पहिचान स्थापित गराउने हो भने मागेर होइन, खोसेर होइन, तपाईँको गाउँ गाउँ, टोल टोल, सहर सहर, गल्ली गल्ली, चोक चोकमा चाहिँ पहिचान झल्किने भौतिक संरचना निर्माण गर्नुपर्छ।
यो त षड्यन्त्र हुनसक्छ। स्वत आफै आफै
स्वतः पहिचान स्थापित हुन्छ भनिरहँदाखेरि सुम्निमा र पारुहाङको प्रतिमा बन्यो भने त्यहाँ चाहिँ किराँत सभ्यता झल्किन्छ। किराँत सभ्यता झल्किनु भनेको चाहिँ पहिचानलाई टेवा पुर्याउनु हो, पहिचानलाई बल पुर्याउनु हो। त्यो कारणले पनि सुम्निमा र पारुहाङको प्रतिमा बन्नु हुँदैन, बनाउनु दिनु हुँदैन भनेर खेल खेलेको हो।
एकदम सही हो सर। प्रदेश नम्बर एकलाई चाहिँ सबै विशेष गरेर चाहिँ किराँत प्रदेश होस् भनेर पहिलेदेखि नै एउटा माग नै भइरहेको थियो, आन्दोलनै भइरहेको थियो। तीमाथि अझै धरानमा सुम्निमा पारुहाङको प्रतिमा बन्नु भनेको त एउटा किराँत सभ्यता नै बन्नु जस्तो हो। त्यसमा नै उहाँले राजनीतिकरण गरेको हुनसक्छ भन्ने एउटा मेरो मान्यता हो। अर्को चाहिँ जसले चाहिँ यसमा विरोध गरिराख्नु भएको छ उहाँहरूले पनि यो कुरा बुझ्नुपर्छ कि किराँत सभ्यतामाथि यस्तो खेलवाड र धोकाबाज गर्नुहुन्न भन्ने कुरा उहाँले बुझ्नुपर्छ। किनभने भनेको नेपालको सबैभन्दा पुरानो सभ्यता किराँत सभ्यता हो। यो सभ्यतालाई बचाउनु पर्नेमा झन् किराँत सभ्यतालाई पछाडि लानु भनेको चाहिँ हामी स्वयं सबै नेपालीहरू फेलर हुनु पनि हो। र मलाई के लाग्छ अर्को कुरा भन्दा पनि उहाँहरूले यसलाई राजनीतिकरण गरेर चाहिँ यसमाथि जुन चाहिँ एउटा खेलवाड गर्ने षड्यन्त्र गर्ने काम गर्नु भएको छ त्यो चाहिँ एकदम गद्दारपूर्वक काम हो। यी सबै वंश गद्दारहरू हुन्। विभिन्न राजनीतिक दलहरूले पनि हामी किराँत समुदायलाई फ्याक्सनमा ल्याइदिए क्या सर। विभिन्न अब कसलाई एमाले बनायो, कसलाई कङ्ग्रेस बनायो, कसलाई तपाईँको माओवादी बनायो, यी कारणले गर्दा पनि यो खास किराँत प्रदेश चाहिँ नभएको हो। र सबैलाई चाहिँ उनीहरूले विशेष गरेर यो जो जो मुख्य मुख्य नेतृत्वहरूको टाउकेहरू हुन्छ उहाँहरूले यसो चारो हाल्ने जस्तो काम चाहिँ गरिदिने र अन्तिममा त्यही ठाउँमा जितिसकेपछि त्यो आफूभन्दा मुनिकोहरूलाई चाहिँ त्यहाँ भोट हाल भन्ने, घ्याक्रो ठ्याक लगाएर भोट हाल भन्ने जुन निर्णय गर्यो, त्यसले के बुझिन्छ भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो समुदायमाथि हामीलाई चाहिँ के गरेको छ, उहाँहरूले परिचालन गरेको भरपुर देखियो क्या सर। त्यसले गर्दाखेरि मलाई अर्को कुरा के पनि लाग्छ भन्दाखेरि यो किराँत जुन प्रदेश छ हाम्रो, किराँत जुन प्रदेश हामीले माग गरेका छौँ त्यसमा पनि तपाईँको पहिचानको मुद्दा यस्तो जोडले उठिराख्दा पनि सबै राजनीतिक दलहरूले राजनीतिकरण गरेकै हो, उहाँले धोका दिएकै हो। त्यसैले त्यसलाई पनि यसमा पनि जोडेर हामीले हेर्नु मिल्छ। अहिले जसरी तपाईँको अहिले यो सुम्निमा पारुहाङको मूर्तिमा नबनोस् भनेर उहाँले जुन राजनीतिकरण खेलवाड गरिराख्नु भएको छ, अख्तियारमा उजुरी दिइराख्नु भएको छ, यो चाहिँ सरासर गलत हो र उहाँहरूले यसमा पनि राजनीतिकरण गरिराख्नु भएको छ, स्पष्ट रूपमा देखिरहेको छ।
अब किन एक हुन सक्दैन तपाईँको किराँत राईहरू?
के यसमा नहुनुको कारण चाहिँ एउटा दलीय हिसाबले पनि हो, एउटा तपाईँको राजनीतिकरणले गर्दा पनि हो। किनभने किराँत राई खाममा जति पनि पदाधिकारीहरू छन् कुनै न कुनै दलसँग आबद्ध नै छन्, त्यसले पनि उहाँहरूलाई अप्ठ्यारो परेकै होला जस्तो मलाई लाग्छ होइन, र परेको छ पनि। र सबैले जब हाम्रो सभ्यता र पहिचानको कुरा आउँछ त्यस्तोमा चाहिँ सबैले यस्तो कुरा त्यागेर हामी सबै किराँत राई यायोखाको पदाधिकारीहरू चाहिँ त्यसमा एकजुट भएर अगाडि बढ्नुपर्छ।
होइन, अब अहिले त किराँत राईहरू पनि विभिन्न भाषिक सङ्गठन निर्माण गरेर फ्याक्सन भइरहेका छन् होइन।
हजुर हजुर,
यो एउटा छाता सङ्गठनले चाहिँ निर्णायक भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो भइरहेको पाइँदैन होइन। अहिले तपाईँको विभिन्न भाषिक राईहरू आफ्नो आफ्नो सङ्गठन निर्माण गरेर अलग भइरहेका छन्।
यो एकदम सरले सही कुरा उठाउनु भयो होइन। त्यसको लागि चाहिँ यसमा मलाई के लाग्छ भन्दाखेरि हामी यायोखाले पनि जुन बेला हाम्रो अधिवेशन हुन्छ नि, विशेष गरेर चाहिँ अधिवेशन चाहिँ हामीले ग्रासरुटको अधिवेशन जुन चाहिँ नगरको वडाको होस्, त्यस बेला नै हामीले आफ्नो भूमिका चाहिँ हामीले राम्रोसँग निर्वाह गरेनौँ कि भन्ने मलाई लाग्छ। किन भन्दाखेरि त्यस बेला यदि हामीले चाहिँ सबै भाषिक समूहलाई समेट्दै होइन, सबै जस्तै अब उदाहरण तपाईँलाई मैले दिएँ, यो मेरो बुढानीलकण्ठ नगरपालिका पर्छ, यो नगरपालिकामा जम्मा 13वटा वडा छ। 13वटा वडाबाट सबै वडाबाट सबै भाषिक समुदायहरूलाई हामीले समेटेर एउटा जस्तै यहाँ किराँत राई यायोखाको हामीले समिति गठन गऱ्यौँ भने त्यही समिति नै पछि तपाईँको माथि हुँदै हुँदै जिल्ला जाने हो, जिल्लाबाट केन्द्र जाने हो। यदि तलै बेसबाट चाहिँ हामीले सबै भाषिक समुदायहरूलाई चाहिँ समेटेर लगेको खण्डमा चाहिँ अब त्यहाँको सबै प्रतिनिधित्व देखिन्छ, त्यहाँ देखिसकेपछि त्यसमा कुनै प्रकारको चलखेल पनि हुन सक्दैन जस्तो मलाई लाग्छ। सबैजनाले बराबर अधिकार हक अधिकार सबै भाषिक समूहले पाइसकेपछि उनीहरू माथि गएर यो चामलिङ, यो कुलुङ, यो थुलुङ, यो बान्तवा भनेर जाँदैन जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि यसको चाहिँ सकेसम्म हाम्रो कमजोरी कहाँ रह्यो भन्दाखेरि जब हाम्रो अधिवेशन हुन्छ, वडाको होस् अथवा नगरको होस्, त्यसमा चाहिँ हामीले सबै भाषिक समुदायलाई नसमेटेर जानु नै हाम्रो ठुलो दुर्भाग्य भएको छ। यदि समेटेर गएको खण्डमा चाहिँ जिल्लामा पछि केन्द्रमा पुग्ने उहाँहरू नै हुन्, उहाँको सबैको बराबर अधिकार भएपछि सबैजना एकजुट भएर हामी जान सकिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसले गर्दाखेरि चाहिँ अब आउने अधिवेशनमा चाहिँ सबै वडाको नगरको होस्, त्यो कमिटीहरूले सबैलाई समेटेर हामीले लगेको खण्डमा चाहिँ पछि गएर यो भाषिक समूहको फ्याक्सन पनि तपाईँको हुन सक्दैन र सबै एकजुट भएर अगाडि बढ्छ जस्तो मलाई लाग्छ सर।
म उता धरानतिर फर्कन चाहेँ।
हजुर,
जसरी अहिले अख्तियारमा मुद्दा पर्यो, अख्तियारमा उजुरी पर्यो, यो उजुरी पर्नु भनेको सुम्निमा पारुहाङको प्रतिमा निर्माणलाई चाहिँ विफल बनाउनु एउटा उद्देश्य रहेको भनियो। किनभने कोका खानेपानीमा एउटा आइसकेको छ पहिलो फेज, दोस्रो आइपुग्न लागेको छ, संस्कृत पार्क पनि बनिसकेको छ, केही बनाउने काम पनि जारी छ। तर मेन बाँकी चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमा जसरी बेलायतबाट चाहिँ तपाईँको 5 करोडभन्दा बढी सहयोग लिएर आउनुभयो भनेर चर्चा पनि चल्यो, सायद लोभ लाग्यो होला, ईर्ष्या लाग्यो होला, डाहा लाग्यो होला होइन। 5-5 करोड लिएर आउने मेयरले त ल चाहिँ अब यत्रो पैसा भेला गर्यो होइन, अर्बौँ करोडौँ भेला गरिसक्यो, अब तपाईँको यसले चाहिँ के के गर्छ कसो गर्छ भनेर अलिकति ईर्ष्या पनि लाग्यो होला होइन, लोभ लालची पनि जाग्यो होला, त्यो कारणले मुद्दा हाल्यो होला। अब त्यसै लोभ लालची जाग्नु, ईर्ष्या गर्नु, डाहा गर्नुले त तपाईँको सिङ्गो एउटा किराँत समुदायमाथिको प्रहार हो कि होइन, यसलाई के मान्नुहुन्छ?
एकदम सही हो सर। हजुरलाई मैले एउटा के निवेदन गर्न चाहेँ भन्दाखेरि हामीलाई चाहिँ अलिकति जब जब पहिचानको विषयहरूमा हामी कुनै चिजहरू गर्न खोज्छौँ नि, त्यसमा कतै न कतै भित्री कुराबाट चाहिँ हामी माथि एट्याक भएकै हुन्छ क्या सर। अब पानी आयो, पानी खासै पहिचानसँग रिलेटेड छैन।
अब त्यहाँ तपाईँको रक गार्डनहरूदेखि लिएर विभिन्न गार्डनहरू बन्यो, त्यो पनि पहिलासँग खासै रिलेटेड छैन। तर सुम्निमा पारुहाङ जब अहिले निर्माण गर्ने भनेर लागिराख्नु भएछ उहाँ, त्यो चाहिँ एउटा पहिचानसँग झल्केको विषय पऱ्यो क्या, अझै किराँत सभ्यतासँग जोडिएको विषय पर्यो। त्यसैले गर्दाखेरि उहाँहरूले त्यसलाई विफल बनाउनुको लागि यो गरेको भन्ने एउटा मेरो चाहिँ बुझाइ छ क्या सर। तपाईँले इतिहासमा हेर्नुभयो भने जब जब किराँत राईहरूको पहिचानसँग कुनै चिज बन्नु खोज्छ नि, तब चाहिँ उहाँ कुनै न कुनै समुदायबाट अथवा भित्री वा बाहिरी रूपबाट उहाँ हामीमाथि एट्याक भएकै छ क्या सर। त्यस्तै तपाईँ हेर्नुहोस्, प्रदेश नम्बर 1 मा पनि किराँत प्रदेश हुनुहुन्छ भनेर उहाँले भोटै माग्नुभयो, त्यो अनुकूल उहाँहरूलाई हामीले भोटै दिएर जिताएर पठायौँ, अन्तिममा हामीलाई धोकै दिनुभयो, हामीमाथि एट्याकै भयो। त्यसै कारण अब सुम्निमा पारुहाङ जुन बन्न गइरहेको छ त्यो पनि एउटा किराँत सभ्यताको पहिचान हो नि त। त्यो पहिचानमाथि उहाँहरूले विफल गराउनुको लागि यो षड्यन्त्र भइरहेको छ, यो एकदम गलत हो। त्यसैले गर्दाखेरि हामी सबै किराँत राई समुदायले मात्र नभएर सम्पूर्ण नेपालीले आँखा खोल्ने बेला आएको छ, किनकि यो सभ्यता बन्ने भनेको सबै नेपालीहरूको एउटा सभ्यता बन्नु हो। अब लुम्बिनीमा एउटा ठुलो संसारै विश्वैभरिको सबैभन्दा ठुलो बुद्धको मूर्ति बन्नु भने कसको लागि हो त?
हो
त्यो बुद्धिको लागि मात्र होइन त, सम्पूर्ण नेपालीको लागि हो, होइन सर?
हो हो।
त्यसै गरिकन एउटा शिवजीको मूर्ति संसारको सबैभन्दा ठुलो नेपालमा कुनै ठाउँमा बन्छ भने त्यो बन्नु भनेर सम्पूर्ण नेपालीको लागि हो, त्यो थोरै किराँत समुदायको लागि मात्र हो त, त्यो बुद्धको लागि मात्र हो त? त्यो त होइन, बुद्धिस्टको लागि मात्र होइन, त्यो सबै समुदायकोले हुनुपर्छ र सबैको बन्नुपर्छ भन्ने कुरा हो। तर हामी किराँत राई समुदायको चाहिँ यही अचम्म लाग्छ कि मलाई, जब जब हाम्रो चाहिँ केही बन्नु खोज्छ नि, कतै न कतैबाट उहाँहरूले कतै बाधा बेदना दुःख दिने, होइन सर, ए भ्रष्टाचार आरोप लाउने, दुनियाँ नचाहिँदो नीति नियम ल्याउने।
बाधा व्यवधान अडचन।
तर उहाँ जब उहाँहरूको बन्छ नि तब यस्तो केही पनि हुँदैन। लु हो कि होइन सर भन्नुहोस् त? विभिन्न ठाउँमा तपाईँले पनि देख्नु भएको छ बडा बडा मूर्तिहरू मन्दिरहरू बनिरहेछ होइन, खोइ त्यसमा विवाद आयो?
हो हजुर, होइन।
आएन होइन। अब स्वयम्भूमै हेर्नुहोस्, बडा बडा तपाईँको बुद्धिस्टको मूर्तिहरू छन्, के विवाद सुन्नुभयो तपाईँले? एउटा झिल्को पनि सुन्नु भएन होइन। विभिन्न ठाउँमा तपाईँको हाम्रो शिवजीको मन्दिर बडा बडा छ त, हामीले देखिरहेछ त, कतै झिल्को आगो बल्यो? बल्दैन त।
बल्दैन।
त्यसैले जब तर किराँत सभ्यताको चाहिँ जब आउँछ नि तब यी कुराहरू आइरहेका हुन्छन्। सायद मलाई लाग्छ हाम्रो पहिचानप्रति चाहिँ कसै न कसैको के छ, असन्तुष्टि छ, उहाँहरूले हामीलाई हेर्ने दृष्टिकोण फरक छ। त्यही कारण यो कुराहरू चाहिँ अब चेन्ज हुनुपर्छ भन्ने म ठान्दछु र यसो नगरौँ, सबैजना जुटेर जाउँ। त्यो किराँत सभ्यताको सुम्निमा पारुहाङको बन्छ भनेको पनि नेपालीकै बन्नु हो, त्यसै कारण सबैले यसो आत्मसात गरेर जानुपर्छ भन्ने मेरो ठाउँमै हो। हजुर
जस्तै नि सर, यहाँनिर तपाईँको ओम्नी काण्ड भन्ने सुनियो, एनसेल काण्ड भन्ने पनि बाहिर चर्चामा आयो होइन, वाइट बडी, गिरिबन्धु, भुटानी शरणार्थी, क्यान्टोनमेन्ट, मेलम्ची होइन, विभिन्न सुन काण्डहरू होइन, विभिन्न जग्गा काण्डहरू, ललित निवास काण्डहरू थुप्रै थुप्रै सुनियो होइन।
हजुर एकदम सर।
तर त्यहाँ प्रभावकारी छानबिन भयो कि भएन भन्ने कुरो तपाईँलाई अवगत नै छ।
हजुर हजुर
तर अब यस्ता यस्ता घटनाहरूमा प्रभावकारी छानबिन नहुनु अथवा अख्तियारले के कसरी भूमिका निर्वाह गरेछ त्यो चाहिँ नि तपाईँलाई सर्वविदितै छ। अब हर्क साम्पाङले जनताले स्व इच्छाले दिएको पैसाबाट, स्व इच्छाले दिएको चन्दा दानबाट होइन विकास गर्दाखेरि किन टाउको दुख्नु अरूको होइन? यहाँ तपाईँको विभिन्न भ्रष्टाचार गरेर देशलाई 26-27 खरब ऋणमा डुबाएर हरेक नेपालीको भागमा चाहिँ लाखौँ ऋण बोकाएर देश डुबाउँदा चुइक नबोल्नेहरू होइन, आज जनताले स्वेच्छाले भेटीदान गरेको, भेटीदानबाट उठे, भेटीदानबाट विकास गर्छु भन्दा किन टाउको दुख्यो अरूको?
नबोल्ने हो
साम्पाङले चन्दा उठाएको पैसाबाट विकास गर्छु भन्दाखेरि किन टाउको दुख्नु, किन यो मुद्दा हाल्नु, के भन्नुहुन्छ सर?
सर। यस्तो छ, यसमा चाहिँ कतिपय कुराहरू जातिवाद पनि छ, कतिपय कुराहरू चाहिँ तपाईँको धार्मिक कुरोहरू पनि छ, कतिपय कुरोहरू चाहिँ सर यसमा तपाईँको पार्टीगत पनि छ क्या सर। अब हर्क साम्पाङ एउटा किराँत समुदायमा हुर्केको एउटा राई समुदायको एउटा छोरो हो। अब उसले जति पनि अहिले काम गरिरहेका छन् ती कामहरू एकदम उत्कृष्ट गरेको छ भन्ने कुरा सम्पूर्ण नेपालीहरूलाई थाहा छ। जतिसुकै अरूले विरोध गरे तापनि ती उहाँहरूको पनि मनमा चाहिँ हर्क साम्पाङ छ नै छ। तर उहाँलाई चाहिँ किन विरोध गर्छन् भन्दाखेरि एउटा जाति हिसाबले पनि उहाँमाथि आक्रमण भएको छ क्या सर, एउटा चाहिँ त्यो हो। अर्को धार्मिक हिसाबले पनि अब उहाँ त किराँत सभ्यताको एउटा किराँत धर्मको केटो हो होइन। यदि उहाँको ठाउँमा अरू ABCD धार्मिक समुदाय भएको भए नि सर उहाँको लेभल नेपालमा नि धेरै माथि पुगेर जान्थ्यो, त्यसमा कुनै 100% त्यसमा कुनै उ पनि छैन।
ए अँ
तर मान्छेहरू भन्छन् धार्मिक जाति यस्तो गर्नुहुन्न भन्छ नि, तर नेपालमा चाहिँ त्यो 100% छुटिहाल्छ सर, जतिसुकै भए पनि है। र अरू कुरो चाहिँ सर तपाईँ यस्तो छ, फेरि पार्टीगतले पनि धेरै कुराहरू फेरि यसमा भूमिका खेल्छ क्या सर। अब उहाँ एउटा स्वतन्त्र पनि हो, त्यस्तो राइजमा आइसक्नु भएको छ अहिले इमान्दार काम गरेर, अनि अन्य पार्टीहरूले पनि उहाँलाई कसरी चाहिँ ब्याकअप गर्ने भन्ने तरिकाले पनि उहाँले खेलेको रणनीति एउटा हुनसक्छ।
हो हो।
र यी कुराहरूले गर्दा चाहिँ उहाँलाई चाहिँ दिन प्रतिदिन तपाईँको एट्याक नै भइरहेको म देखिरहेको छु, उहाँलाई फेलर गराउने नै देखिरहेको छु। र प्रथम कुरो चाहिँ म एउटा जातिवादी भन्छु, अर्को चाहिँ धार्मिकवादी र अर्को पार्टीवादी, यी कुराहरूले चाहिँ उहाँलाई चाहिँ धेरै क्षति पुर्याउने हिसाबले उहाँलाई जसरी पनि ब्याक गराउने हिसाबले नै
तर जातिवादी भन्दा पनि किराँत राई समुदायभित्रकै केही व्यक्तिहरूले हर्क साम्पाङको विरोध गरेको तपाईँले सामाजिक सञ्जालमा देखिन्छ।
होइन। मेरै त्यति कुरा छाड्नुहोस्, कतिपय मेरै साथीहरू पनि छन् के, म प्रश्नै विरोध गर्ने छन्, तर उहाँहरू चाहिँ आफ्नो आफ्नो पार्टीसँग रिलेटेड भएको व्यक्तिहरू छन् के।
विरोध गर्नेहरू ए
उहाँहरू चाहिँ आफ्नो पार्टी छन् नि त, आफ्नो पार्टी छन्, कोही एमाले छन्, कोही तपाईँको माओवादी छन्, कोही कङ्ग्रेस छन्, कोही जसपा छन् होइन।
ए भनेपछि तपाईँकै साथीहरू पनि धेरै रहेछन्, झोले, चम्चे, मासु भाते, पेट्रोले होइन, जो चाहिँ 2 लिटर पेट्रोलमा चाहिँ पार्टीको समर्थन गर्छन्, जो चाहिँ तपाईँको एक गिलास रक्सीमा पार्टीको समर्थन गर्छन्, कोही चाहिँ तपाईँको एक छाक मासु भात खान पाएर पार्टीको समर्थन गर्छन् भन्ने हो आशय हो।
सो यस्तो छ, पार्टीमा लागिसकेपछि एउटा त्यहाँको अध्यक्षले जे भन्यो त्यसलाई हो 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 भनेर जाने सिस्टम तपाईँको चलिआएकै छ।
ए
अनि उहाँको अध्यक्षले जे भन्नुहुन्छ त्यसमा उहाँले कुइच पनि बोल्न सक्नुहुन्न, पार्टीको विप मान्नु पर्यो भनेको हो।
भनेपछि पार्टीको व्हिप मान्नु पर्यो।
त्यसले गर्दाखेरि पनि उहाँहरूले त्यो कुरा बोलेको हुनसक्छ होइन, त्यसले गर्दा पनि त्यो हुनसक्छ। तर अहिले चाहिँ यसो मैले हेर्दाखेरि चाहिँ लगभग चाहिँ पार्टीको साथीहरू चाहिँ अब जति नै बाहिर हामीसँग राम्रो कुरा गरे पनि, तर उहाँहरूले पनि पार्टीगतले हेर्दाखेरि धेरैले धेरै जसो चाहिँ तपाईँको 70% जतिले पार्टीकोले चाहिँ हर्क साम्पाङज्यूलाई विरोधै गरेको देख्छु म। त्यो राई नै होस् जोसुकै होस् होइन, उहाँले चाहिँ गरेकै त्यही देखिन्छ। तर पार्टीको पनि 30% केहीले चाहिँ निस्वार्थ रूपमै उहाँलाई मूल्याङ्कन गरेको देखिन्छ। त्यसको मतलब के देखियो भन्दाखेरि पार्टीको कुराहरू मानेर, पार्टीको अवधारणा मानेर उहाँहरूले पनि पार्टीसँगै नै जानु चाहनुहुँदो रहेछ, उहाँको मनमा हर्क साम्पाङ भए पनि। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यही भन्नु लागेको सर हजुरलाई मैले कि त पार्टीको चाहिँ अब जतिसुकै तपाईँको राम्रो व्यक्ति भए पनि अब भए पनि पार्टीले भनेको कुरा मान्नै पर्छ भन्ने हेतुले पनि हर्क साम्पाङजीलाई चाहिँ नराम्रो उहाँले भनिराख्ने भएको छ।
भनेपछि अब मुद्दा पर्यो, मुद्दा परिसकेपछि अब के सुम्निमा पारुहाङको प्रतिमा नबन्ने, नबनाउने?
अब मुद्दा पर्यो, झन् राम्रो प्रकारले बनाउनु पर्छ सर यसलाई चाहिँ अब, किन भन्दाखेरि यो तपाईँको यो चाहिँ यो जुन पैसा छ नि, यो राज्यको पैसा हो र यो राज्यको पैसा त होइन, यो त सो जनताले आफ्नो खुसीले दिएको पैसा हो। यो पैसामा कसरी मुद्दा लाग्छ भन्ने कुरो पनि छ क्या सर। एउटा कुनै व्यक्तिले लु म पैसा दिन्छु, लु जे गर गर भनेर दिएपछि त्यो दिने मान्छेले त कम्प्लेन गरेको छैन, त्यो थर्ड पर्सन को हो त आएर कम्प्लेन गर्ने? यो अचम्मको कुरो भयो त यो त। त्यसैले गर्दाखेरि यी वायत कुराहरू नि यस्तो कुरामा मलाई लाग्छ मुद्दा सुद्धा पनि केही हुन्न, त्यो एउटा स्टन्टको लागि उहाँले गरेको हुनसक्छ। यस्तो कुरामा हुँदैन, झन् अग्लो रूपमा हामी सबैजना बढेर सुम्निमा पारुहाङको चाहिँ
त होइन, तर यसले प्रभाव त पार्ला नि त।
सर यस्तो हुन्छ, अलिअलि प्रभाव पार्छ, झन् सबैजना तातिएर झन् उजागर हुन्छ नि। जो जो दिने मान्छेहरू छन् आज 1 लाख दिनेछन्, भोलि उहाँले झन् रिस यसो गर्ने त भन्दै 2 लाख दिनु सक्छ नि सर, त्यो पनि त हुन्छ पोजिटिभ रूपमा एउटा। झन् मान्छेहरू झन् यसमा सचेतक हुनसक्छ, झन् जानकारी हुनसक्छ, झन् उहाँको दिमाग हुनसक्छ। त्यसैले गर्दाखेरि यो जति नै अवरोध आउँछ सर त्यति नै हर्क साम्पाङजी पनि माथि जानुहुन्छ र झन् चाँडो बन्छ र सबैले समर्थन गर्छ हुन्छ जस्तो मलाई लाग्छ सर यसमा चाहिँ, यो विषयमा चाहिँ। तर उहाँहरूले त्यो गर्नुहुन्छ, गर्नुहोस्, केही छैन, उहाँहरूले गर्नु पनि उहाँको राइट्सको कुरा हो सर। तर यसमा अख्तियार सख्तियार जेसुकै आए तापनि हर्क साम्पाङ निट एन्ड क्लिन मान्छे हो, उहाँलाई कसैले केहीले छुँदैन, किनभने उहाँ सत्य र धर्म उहाँसँग छ, उहाँसँग सबैभन्दा ठुलो कुरो इमान्दारी छ, काम छ, त्यसलाई जस्तै सुकै हुन्डरी आए पनि छेक्नेवाला छैन सर।
तर कतिपयको गुनासो के हुन्छ भने अडिट गर्नु पर्थ्यो, अडिट भएन भन्ने गुनासो पनि छन् क्या।
सर यस्तो हुन्छ, यो ग्रुप धेरैमा काम गर्दाखेरि अडिटहरूदेखि विभिन्न कामहरू हुन्छन् होइन सर, उहाँहरूलाई पनि गर्नु मन लागेको कहाँ हो त? उहाँहरूकोमा एकजनाले काम गर्ने होइन नि त, यो त उहाँहरूसँग त टिमै छ एउटा, त्यो टिमको मान्छेहरू केही नजाने छन् त, अवश्य छैनन्। उहाँहरूले गरि नै राख्नु भएको होला भित्री रूपमा, त्यो कुनै न कुनै दिन उहाँले निकाल्नुहुन्छ। अब हामी बाहिर अरू कुरा सुनेर गर्नुभन्दा पनि त्यहाँ के छ कसो छ त्यहाँ भित्री रूपमा त्यो पनि त बुझ्नु पऱ्यो नि। र उहाँहरू पनि त्यतिकै कच्चा खेलाडी त होइन नि त, उहाँहरूले पनि केही न केही त्यसको लागि सोचेर विचार गरेर अगाडि बढिरहनु भएको छ। मलाई लाग्छ उहाँहरूले एकदम व्यावहारिक रूपमै अगाडि बढिराख्नु भएको छ जस्तो मलाई लाग्छ।
अन्तिममा छु सर, अन्तिममा मैले सोध्न छुटाएको तपाईँले भन्न चाहेको कुरा केही छैन?
मैले चाहिँ अलिकति के चाहिँ भन्न चाहन्छु भन्दाखेरि अब धरानमा सुम्निमा पारुहाङको अहिले जुन अब मूर्ति जुन चाहिँ स्थिति प्रतिमा बन्न गइरहेको छ त्यसमा चाहिँ अहिले अख्तियार जुन कुरा आयो नि, यसले चाहिँ जसले हाल्नुभयो उहाँले चाहिँ सम्पूर्ण नेपालीहरूमाथि एउटा बमै प्रहार गर्नुभयो क्या, एटम बमै प्रहार गर्नुभयो क्या। यो चाहिँ एकदम गलत कुरो हो क्या सर। यो त झन् उहाँले साथ र सहयोग गर्नुपर्ने हो। यो बन्दाखेरि सम्पूर्ण नेपाललाई फाइदा छ, नेपालको झन् पब्लिसिटी हुन्छ, टुरिज्म बढ्छ, व्यवसाय बढ्छ। यी सम्पूर्ण कुरालाई मध्यनजर गरेर चाहिँ उहाँहरूले अगाडि बढ्नुपर्नेमा यसरी यस्तो यस्तो विवाद निकालेर, यस्तो यस्तो कुरा निकालेर अख्तियारमा जानु चाहिँ एकदम लज्जास्पद कुरो हो। र यसमा पनि उहाँलाई म तुरुन्त सुध्रिन आग्रह गर्दछु र हर्क साम्पाङलाई साथ दिएर अगाडि बढ्न म विनम्र अनुरोध गर्दछु सर।
हस्, thank you sir.
हस्।